कक्षा 10 का भाइबहिनीहरूले सामाजिक अध्ययनमा वैदेशिक रोजगारी भन्दा स्वदेशी रोजगारी नै बेस भन्ने शीर्षकमा रहेर भ्यालु लाइन अन्तर्गत सामूहिक वादविवाद गरेको झलक।
त्यही मात्र हाम्रो यहीको संस्कार संस्कृति हाम्रो पहिचान हो।
त्यसैले
त्यसैले स्वदेशी रोजगारी नै बेस।
स्वदेशी रोजगारी भन्दा वैदेशिक रोजगारी किनभनेदेखि अहिलेसम्म नेपाल चलेको भनेकै विदेशले गर्दा।
अलिक ठुलो स्वरले भन्नुहोस्। अरू पनि भन्नुहोस्।
महात्मा गान्धीले भनेका छन् कि अरूबाट परिवर्तन खोज्नुभन्दा आफैबाट परिवर्तन सुरु गर। त्यसैले हामी आफैले देशको लागि श्रम र सिप आफैले सुरु गर्नुपर्छ।
यो भने केवल त्यो भनेमा मात्रै सीमित छ। हामीले यसरी हेर्ने हो भन्दाखेरि हामी पनि भोलि पर्सि जाने भनेको विदेश नै हो, किनकि नेपालमा काम छैन छैन होइन कि छ, तर विदेशमा गएर कुनै काम गऱ्यो भने काम कहिले सानो तुल्याउँदैन। जबकि नेपालमा एउटा किसानले खेतीपाती गर्छ, जबकि एउटा व्यापारीले चटपटे पसल खोल्छ, तर त्यहाँ हेर्ने दृष्टि धेरै नै फरक हुन्छ। त्यसैले म भन्छु विदेशी नै रोजगारी बेस।
ए हजुरले भन्नुभयो किसान खेती गर्नेहरूलाई अनि चटपटे पसलमा खर्च गर्नेहरूलाई हेर्ने दृष्टिकोण फरक छ। तर हजुरहरूले पढेको लेखेको हुनुहुन्छ, त्यही भएर हजुरको पढेको लेखेको मान्छेले चाहिँ गाउँघरमा जनचेतना फैलाएर कृषि व्यवसायीकरण र आधुनिकीकरणमा मद्दत पुग्न सक्छ।
वैदेशिक रोजगारी भन्दा स्वदेशी रोजगारी नै बेस।
हाम्रो लागि वैदेशिक रोजगारी नै बेस।
किनभनेदेखि अब हामीले जनचेतना मात्र फैलाएर हुँदैन, त्यसको लागि कार्यालय हुनुपर्छ, कार्यालयमा काम गर्ने व्यक्ति हुनुपर्छ, त्यसको जुन अहिले हाम्रो देशमा छैन।
किनभने?
त्यसैले
वैदेशिक रोजगारी बेस।
कार्यालयमा काम गर्ने कर्मचारी अब जो युवाहरू सबैजना विदेशमा गएपछि स्वदेशमा अनि कार्यालयमा काम चाहिँ कसले गर्छ नि? अनि त्यसपछि अनि अब विदेश जानलाई दसौँ लाख पनि खर्च गरेर विदेश जान सक्छ भने नेपालमै स्वदेशमै बसेर कृषि अनि कृषिमा अनि त्यसपछि पशुपालनमा त्यही पैसा खर्च गरेर लगानी गरेर हामीले स्वदेशमै पनि रोजगारी पाउन सकिहाल्छौँ नि, हो कि होइन?
होइन भन्नुहोस् अब।
वैदेशिक रोजगारी नै बेस।
किनभने?
किनकि हामीलाई त्यो सरकारी पनि ऋण सहुलियतहरू त्यो व्यवस्था हरेकमा गएको छैन जस्तो मलाई लाग्छ।
त्यसैले वैदेशिक रोजगारी नै
स्वदेशी रोजगारी नै ठिक।
किनकि हजुरहरूले विदेश जानको निम्ति के अरे सरकारहरूसँग सरकारीहरूसँग लाखौँ ऋणहरू लिनुहुन्छ। त्यही ऋणहरूबाट चाहिँ हजुरहरूले आधुनिकीकरण र व्यवसायीकरण गरेर आफ्नो देशलाई बनाउन सक्नुहुन्छ। त्यसैले स्वदेशी रोजगारी
होइन, विदेशी रोजगारी नै। किन भनेदेखि अब हामीले ऋण लिएर विदेश जानुको पनि कारण छ। हामीले ऋण लिएको जस्तो विदेशमा हाम्रो कमाइ हुन्छ, तर नेपालमा कमाइ हुन्छ त हुँदैन। यहाँनिर नेपालमा कमाइ हुने भनेको जब धनी मान्छे छ त्यसको मात्र कमाइ हुन्छ, जसले भ्रष्टाचार गर्छ त्यसको मात्र कमाइ हुन्छ। त्यही भएर वैदेशिक रोजगारी नै बेस।
हजुरहरूले देशमा भ्रष्टाचार हुन्छ भन्नुभयो। हजुरहरू जस्तो पढे लेखेको बुझेको मानिस विद्यार्थीहरूले चाहिँ भ्रष्टाचारहरू हटाउनको निम्ति चाहिँ आफू अघि बढ्नुपर्छ भन्ने लाग्छ। त्यही भएर त्यसैले स्वदेशी रोजगारी नै
म चाहिँ भन्छु कि वैदेशिक रोजगारी नै बेस, किनभने यहाँ राम्रालाई होइन हाम्रालाई जागिरमा लगाइन्छ। त्यसैले वैदेशिक रोजगारी नै
भएको छ कि हामीले अरूको देश बनाउनु अघि चाहिँ आफ्नो घर बनाउनुपर्छ। त्यही भएर हामीहरूले चाहिँ अरूको देशमा गएर श्रम पसिना बगाउनु भन्दा पनि त्यो अरूको देशमा गएर श्रम पसिना बगाउनु भन्दा आफ्नो देशमै केही गरेर श्रम पसिना बगायो भने हाम्रो देश बन्न सक्छ। हजुरहरू युवा युवा युवतीहरू हुनुहुन्छ, हजुरहरू नै विदेश गयो भने हाम्रो देश त ओइलिन्छ। त्यसैले स्वदेशी रोजगारी
स्वदेशमा बस्दा लाखौँ बेरोजगार छन्। स्वदेशमा बस्दा लाखौँ बेरोजगार छन्। के राष्ट्र प्रेमको कुराले मात्रै हाम्रो छाक परिवारलाई छाक तराउन सकिन्छ?
सकिन्छ भन्नुहोस् त, सकिन्छ?
सकिन्छ। हजुरहरूले आफ्नो गाउँघरमा चाहिँ बारीहरू, खेतबारीहरू बाँझो राखेर छोड्नुहुन्छ। आफ्नो बारीहरूमा पसिना बगाउनले आफूले गाह्रो लाग्छ। अनि हजुरहरूले चाहिँ सो प्रदेशमा गएर के अरे भारी भारी बोक्नु पनि तयार हुनुहुन्छ।
टोयलेट सफा गर्न
तयार।
तर आफ्नै देशमा चाहिँ काम गर्नलाई
म तयार छु। होइन, म तपाईँ भाँडा माझ्न आउँछु कि विदेश जति नै पैसा मलाई महिनाको धेरै चाहिँदैन, 30,000 नै दिनुहोस् न।
हजुरहरूले चाहिँ हामी त हजुरहरू पैसा कमाउने लोभमा जानुहुन्छ वैदेशिक रोजगारमा। कसैको अङ्गभङ्ग भएर फर्किनु भएको छ भने कसैलाई HIV AIDS लागेर फर्किनु भएको छ, कसैको घर फर्किएपछि घर परिवारमा विसङ्गति भइरहेको छ, घर परिवारमा समस्या आइरहेको छ।
AIDS
त्यसैले हजुरहरू, मलाई लाग्छ हजुरहरू युवा युवती अनि विद्यार्थीहरूले चाहिँ आफ्नै देशमा केही गर्न सक्नुपर्छ जस्तो।
पर्छ पर्छ भन्नुहोस् न।
म चाहिँ अघिल्लो सरिताले भनेको कुरालाई जोड दिन चाहन्छु। तपाईँले भन्नुभयो कि हाम्रो र हामीहरूकै खेत छ होइन, त्यसलाई बढी गर्न सक्दैन। किन यो कारण भनेको किन त हाम्रो समयमै मल आउँदैन, त्यो पनि एउटा कारण हो। पानीको अभाव एउटा, हाम्रो जलस्रोतको दोस्रो धनी देश भए पनि हामीलाई पानीको अभाव छ। अहिले हाम्रो स्वदेशी रोजगारी भन्दा वैदेशिक रोजगारी नै
स्वदेशी रोजगारी नै बेस। हजुरहरूले भन्नुभयो मलहरू सरकारले दिँदैन, तर हजुरहरूले आफ्नो वरिपरि भएको जडीबुटीमा चाहिँ हाम्रो देशलाई चाहिँ स्वर्ग मानिन्छ, किनकि यहाँ कुनै बुट्यानहरू छैन जहाँ औषधीय गुण नहोस्। हामीहरूले यो यहाँको बुट्यानहरूले झारपातहरूले चाहिँ एक ठाउँमा जम्मा गरेर मल आफैले बनायो भने कृषिमा झन् बढी उपलब्ध हुन सक्छ। त्यसैले
के उत्पादन चाहिँ त्यो रासायनिक मलको जस्तो उत्पादन होला त? हामी त्यसै त गरिब छौँ, अझ उत्पादन कम भयो भने त हामीले आफ्नो जीवन कसरी गुजारा गर्ने हो र?
ल कसरी गर्ने?
रासायनिक मल त आउँछ, त्यसैले वैदेशिक रोजगारी।
सुरुमा त उत्पादन कम होला, तर हाम्रो देशको हरेक कुनामा रहेको जडीबुटीहरू सङ्कलन गर्दै त्यो आधुनिक मलभन्दा हामीले घरमै बनाएको कम्पोस्ट मल बनाउन सक्यो भने चाहिँ झन् बढी उत्पादन हुन सक्छ।
केही समय त थोरै, उत्पादन होला,
केही समयको लागि चाहिँ अलिक उत्पादन कम हुन सक्छ।
पहिला सुरु आफ्नो खेती प्रयोग गर्नु पर्यो नि त, अब खेती प्रयोग नगरेर के त्यसै मल
अब खेती प्रयोग गर्नको लागि
आएको मलहरूले गर्दाखेरि पनि कति बालीहरू त नष्ट भएको छ नि त।
त्यसै कारणले त मानिसहरूलाई रोगले
रोगहरू पनि निम्ताएको छ, किनकि त्यो विदेशी मल प्रयोग गरेर अहिलेको लाखौँ लाख कति मानिसहरू मरिरहेका छन्।
यो विदेशीको कारणले होइन,
विदेशीको कारणले।
मलाई लाग्छ तपाईँहरूको कतिपयहरूको खेत बाँझै छ होला कि जमिनमा हराभरा छैन, डाँडापाखाहरू नाङ्गे छन् र तपाईँको
नाङ्गे हुनुको कारण नै के हो भन्दाखेरि युवाहरू सबैजना विदेश गएर गाउँघरका खेतबारी पाखाहरू सबै पाखा हुनु हुनुको कारण नै त्यही हो।
अब
युवाहरू गाउँमा बसेर अब त्यो सरकार बैङ्कहरू पनि स्थापना भएको छ, बैङ्कहरूबाट ऋण लिएर हामीले आफ्नै गाउँघरतिर खेतीपाती गरेर हामी बस्नै सक्छौँ। खेतीपाती नभइकन अनि हामीले पशुपालनहरू गरेर पनि गर्न सक्छौँ। किन विदेशमै गएर त्यहीँ घोटेर पसिना बगाएर किन होइन, आफ्नै देशमा पसिना बगाएर आफ्नै देशमा आफ्नो पसिना बगाएर केही गर्न पनि त सक्नुपर्छ नि। जे गर्दा नि विदेश विदेश भनेर त हुँदैन नि त नि। विदेश होइन कि स्वदेशमै बसेर अब जे होस् नेपाललाई होइन, नेपालले चिनाउने नै गर्नुपर्छ नि त।
त्यही भएर स्वदेशी रोजगारी नै
हो, तपाईँले भन्नुभएको कुरा राम्रो हो, तर यहाँनिर केही उत्पादन गऱ्यो भने अब गाई बस्तु पालन गरेर केही गऱ्यो भने यहाँनिर राम्रो बजार पनि, बजार भाउ, अब बजारमा केही पनि भाउ पनि दिँदैन। त्यो हो नि त समस्या।
घुम्नको लागि रमाउनको लागि मात्रै जान्छौँ नि त, नेपालभन्दा कति विकसित रहेछ भनेर, त्योभन्दा बढी विकसित बनाउँछ नि त हामी नेपाललाई।
राष्ट्र त सरकार बनाउँछ, तर परिवार त हामीले जब परिवार नै धान्न सक्दैनौँ भने राष्ट्र प्रेमको भाषण कति सार्थक होला।
त्यसैले वैदेशिक रोजगारी नै बेस।
किनकि आफ्नो बुढी आमालाई छोडेर किन विदेश जानु, बाकसमा किन फर्किनु? के गर्छु त म मेरो देशको लागि गर्छु, मर्छु त म मेरो देशको लागि मर्छु। के भन्नु?
विदेशमा गएर हामीले सिप नेपालमा आएर गर्छौँ, तब हामी देख्छौँ जब एयरपोर्टमा जान्छौँ इत्रादेखि यत्रासम्म अहिलेसम्म नेपालीहरूले आएर कहाँ कति लगानी गरे ल भन्नुहोस् त।
हो, यही लगानी नगर्नु नै मेन कारण हो कि उनीहरूले उहाँ कमाएको पैसा यहाँ ल्याएर लगानी गर्यो भने नेपालको विकास यतिकै भइगयो नि।
सुन्नुहोस्, उदाहरणको लागि म हाम्रो रोहितको ड्याडीलाई दिन चाहन्छु है। उहाँले आफ्नै घरमा कुखुरा पालन गर्नुभएको छ अनि उहाँले त्यहाँबाट धेरै आम्दानी गर्नुहुन्छ कि। अनि अर्को उदाहरणको लागि के दिन चाहन्छु भने
ल, अब यति कुरा भएपछि वैदेशिक रोजगारी ठिक भन्ने कोही भाइ बहिनीहरू ए स्वदेश पो ठिक रहेछ भनेर आउन चाहनुहुन्छ? आउनुहुन्न। अनि यता भाइ बहिनीहरू स्वदेशी रोजगारी भन्दा त वैदेशिक रोजगारी पो ठिक रहेछ भन्ने कसैलाई लागेर यता आउन चाहनुहुन्छ? दुवै ग्रुपको लजिक दमदार थियो। धेरै धेरै धन्यवाद। ल, ताली बजाउनु साथीले आफूलाई है।